देश निर्माणमा समर्पित मिडिया।
नमस्कार, रातो नेपालमा फेरि पनि यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
प्रलोपा नेत्री तारा भन्डारी है, यो अहिलेको सरकारको करिब अब 2 महिना क्रस गरेर आयो। अहिलेको जेनजी पछि भनेको बालेन्द्र शाहको नेतृत्वको सरकारले गरेको काम कारबाही यहाँलाई कस्तो लागिरहेछ?
खोइ काम जताततै हेर्दाखेरि भद्रगोल देख्छु म त, बोल्दा पनि अब बोले जस्तो हुन्छ हेर्नु, गाली फुलपाते आउँछ होइन, बोल्दा पनि दिगदार भइसक्यो, अब बोलेर पनि केही फाइदा होला जस्तो लाग्न छोड्यो के।
ऋणै खाइदिए जस्तो गाली गर्नुहुन्छ त अनि सधैँ,
अनि अब होइन नि, काम गर्नु पऱ्यो नि, काम गर्न गएको हो नि त त्यहाँ, होइन र?
अनि छोटो समयमा काम देखिहाल्छ त
त्यहाँ त तपाईँको काम गर्न जाने हो मान्छे, त्यहाँ चाहिँ त्यो स्टार्टअप लेखेर होइन।
कि तपाईँको अध्यक्ष पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई जस्तो लोक हँसाउँदै हिँड्नुपर्ने?
बाबुराम भट्टराई अब के भन्ने खै, अहिले पछिल्लो समय आफू पनि अब पार्टी चाहिँ अब त्यागेर अब म चाहिँ सबैको अभिभावक बनेर हिँड्नु भएको। अब उहाँको पनि अहिले अब खै के खै के भने जस्तो भइरहेछ।
माउबिनाको चल्ला हुनुभयो यहाँहरू।
अब हामीलाई अहिले यता न उता कता कता अब भद्रगोलै भद्रगोल, माओवादीदेखिको हालसम्म कुन नेतृत्व कता जाने के गर्ने होइन, उहाँको चाहिँ अब चालचलन त्यस्तै हुँदै आयो। हामीलाई त समस्या भइरहेछ क्या अहिले।
छोटो समयमा बालेन्द्र शाहले सुकुम्बासी समस्या समाधान गर्यो, यसलाई के भन्नुहुन्छ?
गऱ्यो मान्छेको यस्तो रुवावासी चाहिँ हुन भएन होइन, त्यहाँ पनि सुकुम्बासी र हुकुमबासी भनेर एउटा चाहिँ चर्चामा आइरहेछ। त्यसलाई चाहिँ मैले के भन्छु भन्दाखेरि सुकुम्बासी समस्या के हो त्यसलाई बुझेर समाधान गर्नुपर्छ होइन। जो चाहिँ अब एउटा दुइटा मान्छेलाई चाहिँ अब चाहिँ व्यवस्थापन गरेर ए हामीले फलानालाई गऱ्यौँ तिलानालाई गऱ्यौँ भनेर त्यो प्रचारबाजी गर्न भएन।
अहिले हेर्दा पनि धेरै सुकुम्बासी देखिएन परिणाममा पनि, होइन? तपाईँले हटिदिनुहोस् भनेर अनुरोध गर्दाखेरि छाडा भएका जनताहरूले टेर्दै टेर्दैन, अनि त्यो नगरेर के गरोस् त
त्यहाँ धेरै मान्छेहरूको समस्या छ, त्यहाँ धेरै गरिबहरूको चाहिँ बिल्लीबास भएको जस्तो देखिया छ हेर्नु होइन। मलाई चाहिँ अहिले आएर एकदमै दुःख लागेर आएको छ कि यो सरकारले गर्न खोजेको के हो, यो तरिकाले सरकार देश चल्दैन होइन। देश चलाउनलाई एउटा चाहिँ भिजन चाहियो, एजेन्डा चाहियो। अब त्यो हाहुले चाहिँ देश चल्छ जस्तो मलाई लाग्दैन।
अनि उहाँहरूको एजेन्डै छैन त।
अब खोइ त एजेन्डा भएको भए त त्यो मान्छे एउटा खालको स्थापित भएर अब काम गरेर देखाउने हो नि तपाईँको जताततै।
2 महिनामै देखिन्छ त।
अब हेर्नु त्यहीँ पनि त सदनमै हेर्नु न ज्ञानेन्द्र शाहीको कत्रो उयो छ। अब त्यो के अरे चाहिँ श्रम संस्कृति पार्टीको त कस्तो छ अध्यक्षको त्यहाँ हेरिहाल्नुभयो होइन, हर्क साम्पाङको होइन।
उहाँहरू त आफै हाइलाइट भएर परिचय आफ्नो अझ सशक्त बनाऊ भन्ने लागिरह्यो होला नि।
खुसबु ओलीले हेर्नु त्यहाँ अब कति विरोध गरिरहेकी छिन् होइन। खुसबु ओली पनि त अब मान्छे त राम्रै हुन्, काम गर्ने मान्छे हुन्, भोलि चाहिँ
कसरी राम्रो भन्नुभयो उहाँलाई चाहिँ? उहाँको ब्याकग्राउन्ड हेर्नु भएको छ?
होइन। त्योभन्दा पनि अब महिला हुन्, अब मान्छेले एउटा खालको के छ
महिला भन्दैमा राम्रो छ त? अहिले देशै बिगारको झन् धेरै जस्तो महिलाले भन्छन्
होइन होइन यस्तो छ, महिलाहरूलाई अलिकति अब घरबाट निस्किन समस्या छ। घरबाट निस्किसकेपछि मान्छेले विभिन्न आरोपहरू लगाउँछ हेर्नु होइन। अब आफूले पनि त अब देशको नेतृत्व गरेर हिँड्नुपर्ने अवस्था छ नि त, हिँड्नु पऱ्यो नि त। हामीले पनि अब देशमा केही गर्छौँ भनेर लागेका मान्छेहरूले नेतृत्व गर्नु परेन र? अब महिलालाई त त्यत्तिकै आरोप लगाउने पनि हो क्या धेरै जस्तो त, मलाई त्यस्तो लाग्छ।
दिल्लीबाट अहिले पुरुषलाई बनाउने महिलाहरू भनिरहेछन्।
किनभने अहिले अब खुसबु ओलीलाई त्यहाँ अब हेर्नु न कस्तो कस्तो अब आरोपहरू दिइरहेछ होइन, कस्तो कस्तो अब उसलाई बिचरा साइबर क्राइम भइरहेछ नि त होइन। अब त्यस्तो मान्छेलाई एउटा चाहिँ सदनमा अब चाहिँ मजाले आफ्नो चाहिँ भनाइहरू राख्न सक्ने हिम्मतिलो महिला भन्छु कि म चाहिँ। ज्ञानेन्द्र शाहीलाई पनि म चाहिँ एकदमै अहिलेको समयमा तिनको भाषण हेरेर मलाई एकदम मन छोयो होइन, मन छोयो।
मन छोयो।
बोल्न पर्ने कुराहरू उनले ड्याङ ड्याङ राखेका छन्।
अगाडि पनि त ज्ञानेन्द्र शाही पनि त लोक हँसाउने हो, कहिले सिंह हुँ भन्ने, कहिले के हुँ भन्ने।
बोल्नलाई चाहिँ होइन होइन, बोल्नलाई चाहिँ मजाले बोलेका छन् उनले, सबै कुरा भए जति कुरा राखेका छन्। अब काम कस्तो गरेका छन् त्यो त म त हेर्न गएको छैन होइन।
बोल्न त पहिला हाम्रो विद्वान मानिन्थ्यो एउटा हाम्रो मुकुन्द भन्ने, उहाँ रत्नपारमा रुखमाथि चढेर बोल्दा पनि त राम्रो मानिन्थ्यो बोल्न।
प्रत्यक्ष मैले भेटे पनि छैन उनीलाई। पञ्चन चाहिँ कहिलेकाहीँ हुन्थ्यो भने अब अहिलेको समयमा उनले बोल्ने कुराहरू चाहिँ मजाले बोलेका छन्। अब काम गरेनन् त्यहाँ भएका।
2 महिनाको अवधिमा हेर्नुहोस् है, बालेन्द्र शाहले प्रधानमन्त्रीले सुकुम्बासी समस्या स्वाट्टै हल गर्यो, नेपालमा इतिहास कायम गर्यो गृहमन्त्री, यङ गृहमन्त्री सुदन गुरुङले।
अब हेर्नु न स्वर्णिम
त्यस्तो कहीँ कसैले गरेको छ? अहिले त्यही भएर जनताले रुचाएर फेरि कमब्याक हुनुभयो। अनि तपाईँहरूको चाहिँ मुखमा चाहिँ घन्टीले ऋणै खाइदिएछ, विरोध मात्रै गर्नुपर्ने।
होइन होइन, घन्टी भन्नाले अब सबैको विरोध हामीले गरेका होइनौँ। अब हामीले चाहिँ अब चाहिँ अन्यायमा परेका मान्छेहरूले न्याय पाउनुहुन्छ, पाउनुपर्छ।
के अरे चाहिँ अब भ्रष्ट अब दलालहरूलाई चाहिँ अलिकति चाहिँ त्यही अनुसारको चाहिँ कारवाही हुनुपर्छ भन्ने भनाइ मेरो हो। तर त्यहाँ चाहिँ अब त्यस्तो देखिँदैन क्या।
खै त तपाईँको सरकारको पाला प्रधानमन्त्री त बाबुराम भट्टराई पनि भएका थिए, अगाडि अगाडि गएर के चाहिँ गरेका थिए?
अब बाबुराम भट्टराई हुने बेलामा अब उनीलाई कहाँ हुनु
निर्मला पन्त हत्या त्यो बेला भएको के गर्यो र? त्यो बेला अगाडि नै भएको,
प्रचण्ड कहाँ बाबुराम हुँदाखेरि हो त, पछि हो नि।
जे भन्ने पनि अगाडिको पालामा भएको। खै त कम्तीमा अहिले खोज्दैछ सुदन गुरुङले।
होइन होइन होइन, अहिले तपाईँको चाहिँ केपी ओलीले सुन्नु न, निर्मला पन्तको सुन्नु है, म भन्छु, निर्मला पन्तको चाहिँ हत्यारा भन्दाखेरि हामीले चाहिँ आन्दोलन पनि गऱ्यौँ।
पृथ्वी नै के अरे तपाईँको वीरेन्द्र शाह परिवारको,
त्यस विषयमा चाहिँ निर्मला पन्तले न्याय पाउनुपर्छ भनेर माइतीघर मण्डलामा रवि लामिछाने र हामी सँगै आन्दोलनमा थियौँ।
अनि अहिलेको सरकारलाई गाली गर्ने त्यो अगाडिको चाहिँ किन नगर्ने?
त्यो बेलामा रवि लामिछानेले चाहिँ मिडिया चलाउँथे, बुझ्नुभयो नि। उनी त्यसपछि निर्मला पन्तको चाहिँ मुद्दा लिएर उनी सरकारमा गए र पनि उनीले त्यो पत्ता लाएनन्। कारण के भयो भन्दाखेरि, के चाहिँ भएको छ भन्दाखेरि निर्मला पन्तको आमा बुवा चाहिँ आमाले छोराछोरी लिएर चाहिँ बस्या रहेछ, बाउले अर्को बिहा गरेर हिँड्या रहेछ। कारण यहाँनिर यस्तो रहेछ के तपाईँको त्यहाँ के भयो भन्दाखेरि आमा बाउलाई 18 लाख रुपियाँ पैसा चाहिँ केपी ओलीले सुम्पिदिए।
पीडित त बुवा देखिरहेछ त्यसमा।
त्यो बेलामा त्यो सरकार केपी ओलीकै थियो सायद।
ए
18 लाख रुपियाँ उनीहरूले लिइसकेपछि त्यो मुद्दा छिचमिच भयो त्यहाँ। अब हामी आन्दोलनमा त्यही विषय लिएर हामी गएनौँ भने अब अहिले आएर फेरि चाहिँ निर्मला पन्तको चाहिँ अब हामीले चाहिँ हत्यारा पत्ता लाउँछौँ भनेर मान्छे त्यसरी लाग्नु किन? आमा बाउ नै मिलिसकेको छ, पैसा लिइसकेको छ।
वीरेन्द्र राजा परिवारको खोज्नु पर्यो,
राज परिवारको पनि एउटा त्यो अब स्थानीय तह जित्ने तरिकाले गएका हुन्। अब त्यो खासै त्यो चाहिँ पार लाग्छ भन्ने लाग्दैन।
खोज्नु ठिक होइन त?
खोज्नु ठिक हो होइन त म बुझ्दिनँ, तर त्यो पार लाउँदैनन् तिनीहरूले। त्यो एउटा चाहिँ स्थानीय तह फेरि म हामी जितेर अब सबैतिर चाहिँ घन्टी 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 हुने भन्ने तरिकाले यिनीहरू हिँडेका हुन्।
लायो भने कान काट्ने, यदि लायो भने कान काट्ने कि
हुँदै हुँदैन त। त्यो कहाँ लगाएर खोज्दाखेरि पर जान्छ, कति जान्छ कति जान्छ, के खोजेर साध्य हुन्छ र भने त्यो खोज्नै सक्दैन।
कान काट्नुहुन्छ त?
कान किन काट्नु
होइन, यस्तै चलन आएको छ नि त।
म सत्य सत्य कुरा बोल्नलाई कान सान काट्न पनि पर्दैन। मर्ने जिन्दगी हो एकचोटि हेर्नु, मान्छेले सत्य बोलेर मर्नुपर्छ। तर निर्मला पन्तको चाहिँ अब त्यो एउटा एजेन्डा बना।